हेलो एभ्रिवान, तपाईँहरू हेर्दै हुनुहुन्छ सबी स्क्रिन। सबी स्क्रिनमा आज नयाँ भिडियोको साथ हामी बुढाबुढी आइसकेका छौँ।
म हजुरहरूकै प्रस्तुता सबिना ढुङ्गाना
र म हजुरहरूकै प्रस्तोता पुरुषोत्तम पुरसाइनी।
आज हामी नयाँ दिन नयाँ भिडियोका साथ हजुरहरूमा आइसकेका छौँ। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया
प्रतिक्रिया दिन नबिर्सिनुहोला, साथसाथै सपोर्टको लागि सब्सक्राइब लाइक पनि गर्नुहोला।
नबिर्सिनुहोला, गर्नुहोला।
यो भन्दै हामी गणेश जिडीको डबल गर्लफ्रेन्ड म्यानेजमेन्ट पुरानो भिडियो हेर्न गइरहेका छौँ। के हामी हेर्न तयार छौँ त बुढी?
हजुर तयार छौँ हामी, अब हेर्दैछौँ है त।
सो यो भन्दै अब हामी गणेश जिडीको डबल गर्लफ्रेन्ड म्यानेजमेन्ट सुरु गर्न गइरहेका छौँ।
डबल गर्लफ्रेन्ड म्यानेजमेन्ट भन्दैमा डबल डबल चोटि भन्नुपर्छ भन्ने छैन महोदय।
हुन्छ त महोदय, यो भन्दै हामी सुरु गरिरहेका छौँ।
हुन्छ अब सुरु गरौँ महोदय, ढिला भइसक्यो। ब्याड
अँ बेबी आइहालेँ कि 10 मिनट।
कति टाइम लाग्यो भने
यो कुन चाहिँ ड्याड?
कुन चाहिँ ड्याड पऱ्यो नि?
जहिले यस्तै गर्छौ यार, तिमी कहाँ हो भने?
ए बेबी टाइम त लागिहाल्छ नि यार, तिमीले मेकअप गर्दाखेरि 2-3 घन्टा कुर्थेँ नि म केही भन्थेँ?
ए ल ल चाँडो आऊ, म हिँड्न लागिसकेँ यार।
अनि बेबी सुन न, कुन कलरको टी सर्ट लगाएर आऊँ?
ब्लू कलरको लाउ न।
ए ल ल हुन्छ, एकछिन ल बेबी, यहाँ ममको कल आयो, म अहिले कल हान्छु ल।
ए बाउ र आमा बनाएर राखेको होला क्या?
ल ल ल चाँडो आऊ चाँडो।
दुइटा
तिमी त कस्तो छौ के?
के भयो?
के भो रे? आज भेट्ने भनेको होइन?
ए तना परो
ला हो त यार। ए बेबी फेरि म आज उता दाइकोमा जानुपर्ने थियो, सानो काम थियो, आज त भ्याउँदैन होला बेबी।
ह्या, म यहाँ रेडी भएर हिँड्न लागिसकेँ। आज भेटेनौ भने सिधै ब्रेकअप, कहिले टेक्स्ट कल नगर्नु।
ल ल बेबी, अनि सुन न, म ब्लू कलरको टी सर्ट लगाएर आउँछु ल।
छ्या नाइ, मलाई त ब्ल्याक मनपर्छ, ब्ल्याक लगाएर आऊ।
कति बजे भेट्ने बेबी?
1 बजे।
डबल गर्लफ्रेन्ड बाउ आमा
अलिक साउन्ड गर्न मिल्दैन? अलिक साउन्ड भन्नु न, साउन्ड
मिल्दैन मिल्दैन।
मिल्दैन, ओभर भयो कि।
Hello baby.
के लाएर आएको यो?
छ्या तिमीले नि के लाग्यो
ठिकै छ त नि,
फेसमा? ए मेकअप पो रहेछ।
नजिस्कन बेबी। अनि सुन न, एउटा कुरा भन्नु थियो क्या तिमीलाई।
भन न एकछिन ल,
तिमी त
मम
ममको कल आयो, उठाउनु पर्छ ल, एकैछिन ल।
यताबाट गयो ड्याडको कल आउँछ।
अँ बेबी, अँ मम्मी, अँ आएँ आएँ, ल ल ल मम्मी ल।
मम्मी एउटै ठाउँ परेको जस्तो छ कि।
मुमी त्यसो भए माथिबाट तल चला
हेर न बेबी, एकदम अर्जेन्ट पऱ्यो कि मम्मीलाई एउटा सानो सामान पुऱ्याइदिनु पर्ने भयो, म आइहालेँ ल, 5 मिनट।
ए नजाँदा हुँदैन।
होइन कतै नजाऊ ल, 5 मिनट ल, 5 मिनट मात्र हो कि ल।
ए
जिरे खुर्सानी जस्तो यता पनि स्वर्ग स्वर्ग।
स्वर्गमा हो, स्वर्गमा छ बेबी।
आइसक्यो कि बेबी? कति कल हाने?
2 मिनट लेट छौ तिमी, कति ढिलो आएको?
लेट त तिम्रो मेसेज पनि हुन्थ्यो, केही भने मैले?
छ्या बेबी, के लगाएर आएको तिमीले यो?
यो तिमीलाई मनपर्ने कलर। अनि के खाने?
ब्ल्याक।
म मोमो खाने, तिमी के खाने?
म तिमीलाई। नरिसाउ न बेबी, तिमी जहिले रिसाउँछ कि यार।
अनि तिमी सधैँ लेट गर्छौ।
हल्का त लेट भयो।
अब ड्याडको फोन आयो होला।
ड्याडको फोन आयो।
ल बाउको कल, एउटा काम त गर्नै बिर्सेँ यार मैले, अब त म जानुपर्छ बेबी।
भर्खर त आएको छौ, एकछिन बस न।
क्या भर्खर भन्नुहुन्छ, बाउको कल आइरहेको छ यार।
हुँदैन, एकछिन बस,
देख्यौ नि तिमीले बाउको कल? अनि ल म जानुपर्छ बेबी, ल अर्कोचोटि भेटौँ ल। ल
एकछिन बस न।
टेक्निक चाहिँ हो कि
एकछिन त हुँदैन हुँदैन।
स्वर्गबाट अब एकैचोटि काठमाडौँमा पनि जिरे ए नजिकै रहेछ त। म किन साथसाथै झुस लाग्यो लास्ट।
5 मिनट भनेर 20 मिनट चाहिँ कसले कुराउँछ है? कहाँ गएर आएको तिमी?
एकदम सिरियस थियो कि बेबी,
के सिरियस थियो? तिमी त म प्रति यति पनि सिरियस छैनौ, तिमी मलाई यति नि इम्पोर्टेन्स चाहिँ दिँदैनौ। जाऊ तिमी मसँग नबोल जाऊ।
तिमी पनि मलाई यति इम्पोर्टेन्स दिँदैनौ।
मम्मीको कल आएको थियो, के भन्नुभयो थाहा छ?
के भन्नु कसलाई?
क्यान्सर छ।
मम्मीलाई?
होइन, पल्ला घरको साइला दाईको काइला भाइलाई। यस्तो अवस्थामा पनि म उता नबोलौँ, ममलाई इग्नोर गरौँ म?
त्यस्तो होइन बेबी, सरी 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 सरी, त्यस्तो होइन, त्यस्तो होइन बेबी, सरी, त्यस्तो होइन क्या।
होइन तिमी नबोल कि तिमी बरु यसो गर, एउटा बिरयानी मगाउनु त, लास्ट भोक लागिरहेछ।
कसो?
एउटा भेउडा एनिमल हो नि त।
एकैचोटि फोन आयो क्या तपाईँतिर।
ओहो,
एउटा कमा एउटा, एउटा कमा एउटा।
ए
खाना खायो बेबी?
कति बेला सुत्ने बेबी?
खाना खाएर एकछिनमा सुत्छु। एकछिन बेबीहरू, I mean baby, आज तिमी बोल्दैनौ, आज म बोल्छु, तिमी सुन्छौ मात्र। आज म तिमीलाई मेरो चाइल्डहुडको कथा सुनाउँछु। एक दिनको कहानी थियो। म बाटोमा आइरहेको थिएँ।
ठ्याक्कै
नो क्वेसन्स, आज ओन्ली मी, म मात्र बोल्छु।
ओन्ली मी
म बाटोमा आइरहेको थिएँ। त्यसपछि एउटा ठुलो मान्छे मैले देखेँ। म मान्छेलाई देखेर तर्सेँ। त्यसपछि म अगाडि जाँदै थिएँ, हिँड्दै थिएँ, आँसु पनि झरेन। त्यसपछि मैले पानी लाएर आँसु झारेँ।
मिलाइदियो। टेक्निक त यो हो नि त। के यो लुक्स, के यो लुक्स।
के हो, जहिले डेटिङ जहिले डेटिङ है साथी?
अँ यार साथी, अब के गर्नु, केटीहरूले लास्टै कर गर्छिन्। अब कर गरेपछि अब प्रेसर दिएपछि त जानै पर्यो नि।
जानु पर्यो, जानु पर्यो।
अनि के हो, गर्लफ्रेन्ड बनाएको भन्ने सुन्छु त।
छ यार साथी, दुई दुईवटा पो छ त।
दुई दुईवटा केटो फरवार्ड निस्क्यो। यसो खै हेरौँ त को हो,
साथी यार, कहाँ लाज लाग्छ यार, मलाई देखाउँदिनँ म।
ऊ उसकै हुन्छ होला।
रेकर्ड लागि
देखा न देखा, हेरौँ न।
हेर्छस् त?
हेर न हेर।
दुइटै।
ओहो, बेबीको कल आयो नि त, जानुपर्ने भयो। ल अर्कोचोटि हेरौँ ल। ल
छी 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 छी, होइन के भएको आजकलका केटाकेटीहरूलाई खुलेआम पार्कमा?
ए बुढा, तिमीलाई के को टेन्सन, आफ्नै छोरी भए जस्तो जाऊ न भने।
ए भाइ, तिमीहरूका उमेरमा म घरमा पढेर बस्थेँ, आमा बुवालाई सघाउँथेँ, तिमीहरूलाई के भएको यस्तो?
ओइल चेन्ज मेसिन।
के टेन्सन दिन आएको छ, जाऊ न भने आफ्नो बाटो यार बुढो।
हेर हेर हेर, के बोली बोल्या, बोल्ने संस्कार पनि छैन। छी।
ए तेरि कहाँबाट यो तनाव आइलाग्यो। ए बरु बुढा, ए त्यो लाइटर छ भने पास गर त।
ए
छैन बाबु।
ए ल्याउन भने लाइटर, ल्याउन भने।
ए छैन भनेको के? छैन। कस्तो।
भगवान्लाई।
के जमाना आइलाग्यो यार, यो बुढाले लाइटर बोक्नै छाडे। ए बेबी, तिमी सल्काउनु त हौ।
के पकाउने?
ओ बेबी, कहाँ अचानक कहाँ आएको तिमी?
दिदीकोमा आएको नि।
हो र?
सुन न, चाहिँ मेरो बाबा।
ए
बेबी, तिमी मेरो बाबा देखेर किन सक भएको?
यस्तो थुतुनो भएको बुढोले यस्ती राम्री छोरी कसरी जन्मायो भनेर नि।
ए तिमी पनि।
ए बेबी, बत्ती गयो त यार। ए नाइकी बेबी, घाँटीमा नाइकी लभ बाइट बस्छ कि?
ला
ल म्या, के भयो यस्तो?
अब कसरी नाइकी
यतिखेर नि कल हान्छ अर्को बेबीले पनि। ओहो, यो त बर्बादै भयो, बिजोगै भयो त यार। कति कल हान्यो बेबी यस्तो अवस्थामा।
मेकअप?
ओहो, अब कुन तरिकाले मुख देखाउने हो बाहिर मार्केटमा?
मफलर।
हजुर,
कहाँ हो के तिमी भने? मान्छे पुरै गायब छ, न मेसेज न कल भनेको।
म हल्का बिजी छु कि बेबी।
ल ल, म यता यहाँ जिरे रेस्टुरेन्टमा छु, यहाँ आइहाल त।
अहिले त बेबी मिल्दैन, म त यता दाइको एउटा सानो काम सघाउनु पर्नेछ, म त बिजी छु बेबी, अर्कोचोटि भेटौँला ल।
अँ अहिले। तिमी जहिले यस्तै गर्छौ के? तिमी मलाई रिस नउठाऊ है फेरि। यही होला नि हाम्रो अन्तिम बोलचाल, खुरुक्क आइहाल यहाँ।
अच्छा
हेत्तेरिकी बेबी, जहिले यही डायलग, जहिले यही डायलग। ल ल ल, म आएँ भेट्न। अब के गर्ने होला यार?
मेकअप।
ए
ओहो।
के छ बेबी?
के भयो बेबी तिमीलाई?
एक्सिडेन्ट, लडियो नि मजाले बाइकबाट।
एक्सिडेन्ट? बाइक? अनि तिम्रो बाइक छ र?
छ नि बाइक, ऊ त्यही त हो मेरो बाइक।
त्यो तिम्रो बाइक भनेर त लिएर गयो त त्यसले त।
अँ साथी हो, घाइते छु नि त, चलाउनु मिल्दैन नि त।
अनि तिम्रो साथीले तिमीलाई छाडेर गयो त अनि।
ला है, छाडेर पो गयो। त्यसो भने त म जानुपर्छ यार। ल म गएको ल बाई।
बेबी, तिम्रो फोन देऊ न। बेबी।
फोन के फोन?
फोन देऊ न।
मुटु दिएर पुगेन बेबी।
फोन देऊ।
त्यहाँ मेलिनेको फोटो थियो यार, त्यो देख्यो भने बर्बाद हुन्छ त्यो। नखोल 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 नखोल। हेत्तेरिका, देखि कि के हो फेरि मेसेजहरू पनि हेर्ली यार। त्यो नखोल मेसेन्जर, नखोल नखोल नखोल। ओहो, देखि कि के हो। हेत्तेरिका।
के भयो बेबी, किन यति धेरै पसिना आएको?
गर्मी छ नि त बेबी।
बादल लगाइरहेछ।
त्यो रात ऊ र म मात्र थियौँ। झरझर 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 पानी परिरहेको थियो। आकाश गड्याङ गुडुङ गरिरहेको थियो।
त्यहाँ हेर्नु न।
हामी सुस्तरी मायाको
त्यही बाहिर पनि त्यही गरेको त्यही त्यसले त्यो
माथिको हेर्नु।
भावमा डुबिरहेको थियौँ। उसले सुस्तरी मेरो हात समातेर सुस्तरी नजिक आउन खोज्दै थियो। अनि के भयो दाइ? म पनि नजिक जान खोज्दै थिएँ।
ठ्याक्कै पानी पऱ्यो।
सुस्तरी उनी पनि नजिक आउँदै थिइन्, म पनि नजिक जाँदै थिएँ।
सेन्टिमेन्टल।
दुरिसक्यो नि त्यो।
सकिँदैछ। सुस्तरी नजिकिँदै, यताबाट पनि सुस्तरी नजिक आउँदै, अब नजिक।
के बज्यो फेरि?
भेट भएन? बेबीको कल आयो नि त। त्यो ले त, त्यो लपाइट देखिन्छ, ले त।
जा जा जा। के होला त? जा जा जा।
हजुर बेबी।
ठिक भएन बेबी अब तिमीलाई?
अँ हुँदैछ, अब डक्टरले भोलि खोल्नु भनेको छ।
ए त्यसो भए भोलि भेटौँ न त।
भोलि भेट्ने रे।
अँ के भयो त?
ए ल ल बेबी, ल भोलि भेटौँ, ल ल बाई।
हाम्रो
कस्तो बेबी अहिले तिमीलाई?
ठिक छ अहिले।
डाक्टर के भन्यो त?
ठिक छ भने त्यस्तो खासै केही छैन।
गएछ त लपाइट।
ऊ त सुन्नु होइन?
अब सरहरूले
हाई
ए
लङ टाइम कता बसिरहेछ तिमी अहिले? म यता पेप्सी खोला।
ए
म यता मेरो बोयफ्रेन्डसँग आएको हो।
खोइ त तिम्रो बोयफ्रेन्ड?
पख ल एकैछिन म कल गर्छु, यहीँ त थियो भर्खर, एकैछिन है। हेलो, कहाँ हो तिमी?
अँ बेबी।
मेरो साथी भेटाएको थिएँ, साथीलाई भेटाउँछु भनेको झन्।
म बेबी यहाँ हेर न, काम परेर निस्किहालेँ, तिमी भेट्दै गर न, म एकछिनमा आउँछु, 2 मिनट।
ल ल ल, हेर न फेरि काम परेर ठ्याक्कै निस्केछ भने।
ए ल हो र, त्यसो भए ल हामी पनि भेट्दै गर्नुपर्छ, लाग्ने हतार भएको छ है।
अँ हुन्छ हुन्छ ल, ओके ल, बाई बाई।
अच्छा
कहाँ गयो होला यो मान्छे त, जहिले यसै गर्छ भने।
को थियो बेबी? हो
कहाँ गएको के तिमी? मेरो 10 कक्षासँगै पढेको साथी हो क्या।
के गर्ने?
10 कक्षा
के भयो दोस्त? बर्बाद भयो नि साथी। के बर्बाद? त्यो दुईजना मेरो जिएफ त एक अर्काको बच्चाको साथी रहेछन्।
हो र?
हो।
अब के गर्ने त? एउटा त छाड्ने त होला।
कहाँ छाड्ने? अब म्यानेजमेन्टको लागि छुट्टै मान्छे राख्ने।
म्यानेजमेन्ट ओ
म्यानेजमेन्ट क्लास
त्यो सेड्युल मिलाएर होला कि।
अल्फा 6X6 GD, त्यहाँबाट चाँडो निस्क। अगाडिको क्याफेमा मेलिना वेट गरिरहेको छ, त्यसलाई टाइम दियो। त्यहाँ पनि 5 मिनट मात्रै टाइम दियो, हामीसँग धेरै टाइम छैन, चाँडो, क्विक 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 GD.
ढिला भयो है।
तिमी त जहिले लेट गर्छौ कि, तिमीले भेट्नु भन्दा नभेट के बरु मसँग।
नरिसाउनु नरिसाउनु भने।
अल्फा 6X6 GD, अब कुनै टेन्सन छैन, मैले दुवै गर्लफ्रेन्डको लोकेसन ट्र्याक गरिसकेँ। अब हामीलाई रुट म्यानेजमेन्टमा गाह्रो पर्दैन।
Plan A plan B
अनि
रौठी नि।
डेली नानी हो र भने कस्तो भयो?
आइज ड्रोन।
अल्फा 6X6 GD, Melina अगाडिबाट आउँदैछ, तिमी लेफ्ट छिर, लेफ्ट। अँ ओ सिट, जिडी, मेलिने पनि त्यही गल्ली छिर्यो। तिमी अर्को लेफ्ट छिर, लेफ्ट, यस, क्विक क्विक, चाँडो।
Alpha 666.
बिल्डिङ चिन्दैन रास्ताघाट के फरक लाग्दैन क्या।
Alpha 666, route clear.
A Valentine's Day.
Baby, आज त भ्यालेन्टाइन्स डे हो नि, भेट्ने होइन?
ला, म त मम्मीको काम लिएर बाहिर निस्केको छु नि त फेरि।
ए बेबी, ल ल।
अँ ल ल, नेक्स्ट टाइम भेटौँ नि है।
ए एउटा नभए के भयो, अर्की त छ नि, त्यही भएर त डबल जिया बनाएको मैले।
अर्कै छ त
अर्कीलाई कल हान्छु।
अर्कीलाई कल हान्छु।
बेबी।
हजुर बेबी।
आज त भ्यालेन्टाइन्स डे, भेट्ने होइन?
ला बेबी, हेर न, इमर्जेन्सी भएर म त हस्पिटल आएको छु नि, मामा बिरामी भएर।
ए बेबी, भ्यालेन्टाइन्स डेमा त भेट नि यार।
ला बेबी, I'm sorry, यो पालि त म भ्याउँदिनँ नि, नेक्स्ट टाइम ल।
डबल गर्लफ्रेन्ड हुँदा पनि काम लागेन।
दुई पालामा।
यसको नि त्यही प्रब्लम।
मेरो त त्यस्तो दुई दुईवटा गर्लफ्रेन्ड हुँदा हुँदै पनि आज भेट्ने मौका मिलेन। तेरो चाहिँ के भयो?
मेरो झन् सेम केस हो साथी।
Same case. तेरो चाहिँ गर्लफ्रेन्ड को हुन् खै, देखा त।
अस्ति नै हेर्छु भन्दै थियो यार।
को रहेछन् हौ?
हेरेन।
अनि त्यो अर्को थियो।
के भयो?
डबल बोयफ्रेन्ड चाहिँ।
झन् साथी तिमीलाई मैले अस्ति नै देखाउनु खोजेको, तिमी हेर्नै मान्दैनौ अहिले।
त्यही त भने यार, एउटा केटी दुई दुईजनासँग लाग्ने यार।
त्यही त भने, हामी चाहिँ उल्टो प्ले भइरहेको छ साथी यार।
यस्तो त नगर्नु पर्ने यार यिनीहरूले यार।
नगर्नु पर्ने।
ल त्यो सुबु होइन, अर्को केटासँग छ त यस्तो हो त।
सरी ब्रो। तिमी देखाउनु खोजेको, तिमी हेर्नै मान्दैनौ अहिले।
त्यही त भने यार, एउटा केटी दुई दुईजनासँग लाग्ने यार।
त्यही त भने, हामी चाहिँ उल्टो प्ले भइरहेको छ साथी यार।
तिनजनासँग हुनसक्छ।
यस्तो त नगर्नु पर्ने यार यिनीहरूले यार।
नगर्नु पर्ने।
ल त्यो सुबु होइन, अर्को केटासँग छ त यस्तो हो त।
अर्को
सरी ब्रो।
सेम
अनि बेबी के भन्दै थियो रे, अहिलेसम्म एउटा बोयफ्रेन्ड बनाएको छैन?
हो नि बेबी, अहिलेसम्म एउटा पनि बोयफ्रेन्ड बनाएको छैन। तिम्रो कसम।
यस्तो खतरा पो हुनुपर्छ त यार म्यानेजमेन्ट पनि।
म्यानेजमेन्ट खतरा दुवै साइडबाट।
लास्टमा त केटीहरू पो खतरा निक्लेर आयो त हौ।
त्यही भन।
सो हजुरहरूलाई कस्तो लाग्यो?
हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो हेर्नलाई चाहिँ है। रियल लाइफमा चाहिँ यस्तो गर्नुहुन्न, नपरोस्।
नपरोस् नपरोस्।
हेर्दा चाहिँ एकदमै मजा लाग्यो, इन्टरटेनिङ नै छ एकदमै धेरै। उहाँहरूको भिडियो एकदमै राम्रो पनि हुन्छ, हामीलाई हामी दुवैजनालाई मनपर्छ, त्यही भएर हामीहरूले रियाक्ट गरेको हौँ।
सो
हाम्रो रियाक्सन भिडियो हजुरलाई के कस्तो लाग्यो हामीलाई हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। लाइक सेयर एन्ड सब्सक्राइब त हजुरहरूले गरि नै हाल्नुहुन्छ। अहिलेको लागि टाटा।
Bye bye.